प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा लिपुलेख सीमा विवादको विषय चर्चामा रह्यो। लिपुलेखलाई भारत चीनले व्यापारिक प्रयोजनका लागि उपयोग गर्ने सम्झौता गरेपछि तातेको नेपालले यसबारेको विषयलाई चीनमा उठाउनु पर्ने दबाव नै थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई चिनिया राष्ट्रपति सी जिनपिङसँग कुराकानी गरे र नेपालको तर्फबाट आपत्ति जनाए। तर के यो विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि ओलीले राखे? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदमा जवाब खोजेका छन्।
चीनमा राष्ट्रपति सी जिनपिङको रात्रिभोजमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय समकक्षी नरेन्द्र मोदीले उभिँदा उभिँदै भेट गर्नुभयो। यसलाई प्रधानमन्त्री मोदीले तस्बिरसहित नेपालसँग गहिरो र विशेष सम्बन्ध भएको बताउनुभयो। के प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाली भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरामा हस्तक्षेप किन भयो भनी विरोध नगर्नु भएकोले भारतीय प्रधानमन्त्री मोदीले व्यङ्ग्य गर्नुभएको हो कि?
सांसद सुवालले जस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई सकारात्मक मान्न नसकिने दावी गरेको काङ्ग्रेसले पनि संसदमा चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा प्रश्न गरेको छ। काङ्ग्रेसले चिनिया जीएसआईमा नेपालले सहमति जनाएको हो भन्दै जवाफ मागेको छ।
हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको उक्त लिपुलेख सम्झौताप्रतिको हाम्रो आपत्तिका सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
काङ्ग्रेसले जस्तै विपक्षी दलका सांसदहरूले पनि ओलीको चीन भ्रमण र जीएसआईको विषयमा प्रश्न गरेका छन्। जीएसआई प्रस्तावमा नेपाल सहमत भएको हो भन्दै प्रश्न गरेका विपक्षी दलका सांसदले प्रधानमन्त्री ओलीबाटै जवाब चाहेको बताएका छन्।
नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय, यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनको लागि सम्माननीय सभामुख महोदय मार्फत विशेष माग गर्दछु।
नेपाल सरकारको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू सहितको टोली विशेष गरी साङ्घाई सहयोग सम्मेलन, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र परेडमा सहभागी भएर आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। स्वभावले यो भ्रमणको बारेमा अलिकति कूटनैतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि सम्मान्य प्रधानमन्त्रीज्यू आफैले सम्मानित संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ।
प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्किसकेका छन्। चिनिया विश्वव्यापी सुरक्षा पहलमा नेपालले समर्थन जनाएको भन्दै चीनले जानकारी सार्वजनिक गरे पनि नेपालले यसमा समर्थन नजनाएको दावी गरिएको छ। प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले यसको खण्डन गरे पनि प्रश्नहरू भने उठेका छन्। यद्यपि ओलीको चीन भ्रमणको समीक्षा भने निर्मम हुने स्थिति बन्न थालेको छ। ओली चीनले मनाएको भिस्टी परेडमा समेत सहभागी बन्नु, लिपुलेख प्रकरणमा चिनिया राष्ट्रपतिसँग कुरा राख्दा परम्परागत रूपमा भारत चीनले त्यो क्षेत्र उपयोग गर्दै आएको जवाब पाउनु जस्ता तमाम विषयले पनि संसदमा प्रश्न उठ्ने स्थिति बनेको छ। तर सत्तापक्षी एमाले भने प्रधानमन्त्री ओलीको भ्रमण सफल भएको दावी गरिरहेको छ। सत्ता र प्रतिपक्षको दावी जे जस्तो भए पनि ओलीको चीन भ्रमणको विषयबारेमा टिप्पणी सहितका आवाज सडकमा नै उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।